नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आगामी भाद्रमा पार्टीको 15औं महाधिवेशन गर्ने प्रस्ताव प्रस्तुत गर्नुभएको छ। मंगलबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्यसमिति बैठकलाई सम्बोधन गर्दै सभापति थापाले कार्यतालिकासहित भाद्र 24, 25 र 26 गते पार्टीको 15औं महाधिवेशन गर्ने प्रस्ताव राख्नु भएको हो। सभापति थापाले प्रस्तुत गर्नुभएको कार्यतालिकामा वैशाख 1 देखि मसान्तसम्म क्रियाशील सदस्यता नवीकरण र वितरण गर्ने, असार 15 गते केन्द्रले क्रियाशील सदस्यता छानबिन सक्ने र असार मसान्तमा क्रियाशील सदस्यता वितरण निर्वाचन समितिलाई बुझाउने उल्लेख छ। त्यस्तै साउन 6 गतेबाट गाउँ नगर वडा अधिवेशन हुँदै प्रदेश प्रतिनिधि सभा क्षेत्र जिल्ला हुँदै भदौ 15 र 16 गते प्रदेश अधिवेशन गर्ने सभापति थापाको प्रस्ताव रहेको छ। उहाँले एउटा विशिष्ट अवस्थामा विशेष महाधिवेशन भएको उल्लेख गर्दै पूर्वाग्रहको रूपमा नहेरी सबैलाई सहभागी गराएर महाधिवेशनमा केन्द्रित हुने उल्लेख गर्नुभयो। यसैगरी सभापति थापाले प्रतिनिधि सभाको निर्वाचनको परिणामको जिम्मेवारी लिएर राजीनामा दिएको भन्दै राजीनामा दिने निर्णय कुनै हतार र हताशको नभएको जिकिर गर्नुभयो। आफूले निर्वाचन लगत्तै राजीनामा दिन चाहे पनि केही प्राविधिक कारणले आफू रोकिएको उहाँको भनाइ छ। सभापति थापाले निर्वाचनमा टिकट नपाएका नेताहरूले पार्टीका उम्मेद्वारलाई असहयोग गरेको भन्दै असन्तोष जनाउनुभयो। उहाँले निर्वाचनको परिणाम अनुसार सुविधाजनक ढङ्गबाट 5 वर्षको निमित्त सरकार सञ्चालन गर्ने म्यान्डेट प्राप्त भएकोप्रति राजसभालाई बधाई दिँदै संविधानको मर्म र भावना र विद्रोहको मर्मअनुसार सफलतापूर्वक आफ्नो कार्यकाल पूरा गर्न शुभेच्छा समेत प्रकट गर्नुभयो।
र संविधानको मर्म अनुसार, भावना अनुसार र नौजवानहरूको विद्रोहको मर्म अनुसार उहाँहरूले यो कार्यकालमा सफलतापूर्वक आफ्नो सरकार सञ्चालन गर्नुहुन्छ भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। गौरीबहादुर कार्कीजीको नेतृत्वमा बनेको आयोगको प्रतिवेदन वास्तवमा निर्वाचनभन्दा अगाडि नै सार्वजनिक हुनुपर्थ्यो। हामीले यसको बारेमा सरकारको ध्यान आकर्षण पनि गराएका थियौँ, तर यो तत्काल सार्वजनिक हुनुपर्छ। सार्वजनिक हुने मात्र होइन, हामीले यो प्रतिवेदन हेर्न पाएका छौँ। हामीले के अपेक्षा गरेका छौँ भने भाद्र 23 गते भएको दमनको बारेमा पनि र 24 गते भएको ध्वंसको बारेमा पनि बिना पूर्वाग्रह आयोगले आफूले यसको बारेमा अध्ययन गरेको छ, अनुसन्धान गरेको छ भन्ने हाम्रो विश्वास, हामी त्यो विश्वासमा छौँ। र वैशाख महिनाभरि हामी एक महिना सदस्यता अभियान सञ्चालन गर्छौँ। जेठ 1 गतेदेखि 15 गतेसम्म प्रतिनिधि सभा र जिल्लामा पठाइसक्ने काम हुन्छ। 83 सालको जेठ मसान्तसम्म क्षेत्र र जिल्लाले इन्ट्री गरेर केन्द्रमा पठाइसक्ने जेठ 25 गतेसम्म र जिल्लाको प्रारम्भिक छानबिन समितिमा केही कम्प्लेनहरू छ भने त्यसले छानबिन गर्ने काम गर्छ। 2083 असार 15 गतेसम्म केन्द्रले सदस्यतामा आवश्यक छानबिन गरी टुङ्ग्याउने अवधि हुन्छ। 83 असार मसान्तसम्म अद्यावधिक क्रियाशील सदस्यको नामावली केन्द्रीय निर्वाचन समितिलाई बुझाउने काम हुन्छ। 83 साउनभित्रमा जनसम्पर्क समितिको यी विषयका सन्दर्भमा हामीले निर्णय गर्छौँ। गाउँ नगर वडा अधिवेशन श्रावण 6 गते गर्छौँ। साउन 12 गते गाउँ नगरपालिका अधिवेशन गर्छौँ। साउन 23 गते प्रदेश सभाको अधिवेशन हुन्छ। श्रावणको 30 गते महाधिवेशन प्रतिनिधि चयन हुन्छ र कार्य समितिको निर्वाचन हुन्छ। भदौ 6 र 7 गते जिल्ला अधिवेशन हुन्छ। भदौ 15 र 16 गते प्रदेश अधिवेशन हुन्छ। भदौ 24, 25 र 26 गते नेपाली कांग्रेसको 15औं केन्द्रीय महाधिवेशन हुन्छ।
उहाँले राम्रा काममा समर्थन र गलत काममा प्रश्न गर्ने रचनात्मक भूमिका निर्वाह गर्ने बताउनुभयो। त्यस्तै सभापति थापाले भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।